हाम्रो गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। माउन्टेन टेलिभिजनको प्रस्तुति हो कार्यक्रम हाम्रो गाउँ। हाम्रो गाउँमा हामी विभिन्न चरणमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। हाम्रो गाउँ कस्तो थियो, कस्तो बनाउनु पर्नेछ, हाम्रा गाउँका धुले बाटोघाटोहरू प्रशस्ति छन्। अहिले गाउँघर बाइकदेखि लिएर माथि पसल, गाउँ गाउँमा जोडिएका पसलमा ट्र्याक्टरले सामग्रीहरू लाने गर्छ। अब बर्खा मास सुरु भइसकेपछि ती बाटोहरू भत्किने, पहिरो जाने यी क्रमहरू चल्ने गर्दछन्। तर त्यो हाम्रो गाउँ बस्तीतिर हिजो अस्ति भएका ती दाजुभाइहरू नभएको कारणले गाउँघर अलिक शून्य छ। यो बारम्बार मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। गाउँठाउँ शून्यताको हिसाबले गर्दाखेरि त्यो गाउँमा झाडी पाखा पखेराहरू वन जङ्गलमय भए। वन्यजन्तुको आक्रमणले गर्दाखेरि त्यहाँ भएका दुई चार घर अलिक टाढा टाढा पहाडका घरहरू सरेर तराईका त्यो गर्मी ठाउँमा बस्न बाध्य छन्। त्यो गर्मीलाई पनि छल्न काठमाडौँ आएका कैयौँ युवाहरू विदेशतिर पलायन छन्। यो हाम्रो गाउँ शून्य छ, तर हामीले कृषि उत्पादन गरेर हाम्रा जिजुबाजेले जीविकोपार्जन गरेको ती मलिला माटाहरू अहिले बाँझिएका छन्। त्यो बाँझिएको माटोलाई मलिलो बनाएर फेरि उब्जनी बनाउनु पर्नेछ। हाम्रो स्क्रिनमा देखिएका ती धानका बालाहरू झुले जस्तै गरी हाम्रो गाउँलाई हराभरा पार्नुपर्नेछ। गाउँ तल्लो घर, माथिल्लो घर, ओल्लो घर, पल्लो घर मिलेर बसेका जनजातिदेखि लिएर सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू अर्म पर्म खेतीपाती सबै चलाएर बसेको हाम्रो गाउँ एकदम सुनौलो गाउँ, धेरैभन्दा धेरै सहयोगी, बिरामी हुँदाखेरि पनि पल्लो गाउँबाट आएर के भयो कसो भयो भनेर सोधपुछ गर्ने त्यो गाउँ यतिखेर सुनसान छ। बाआमाहरू त्यो थोत्रो घर फाटेको छानो रुँगेर बस्नुपर्ने स्थिति छ विदेशीका युवाको कारणले। आज हाम्रो गाउँमा हामीले एकजना हाम्रो गाउँलाई हराभरा पार्ने, हाम्रो गाउँको माटोहरूलाई मलिलो सधैँ माटोमा खेलिराख्ने एकजना किसानलाई बोलाएको छु, जो किसान पिछडिएको जनजाति आदिवासी नेपालको त्यो वर्गमा पर्नुहुन्छ, जहाँ शिक्षा स्वास्थ्यबाट अलिक टाढा रहेर आफ्ना कर्महरू गर्दै गर्दै अगाडि बढ्ने एकजना किसान हुनुहुन्छ हामीसँग, कृष्ण चेपाङ। उहाँ धादिङ रोराङ गाउँपालिकामा जन्मिएर काठमाडौँको आसपासमा खेती किसानी गर्दै तरकारी खेती गरेर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। यो कतिको सजिलो रहेछ, हाम्रा जिजुबाजेले त गरे, अबको पिँढीलाई कति कठिनाइ छ, किन विकास भएन, कृषिमा समृद्धि किन आउन सकेन भनेर यी कुराकानी खोज्ने कोसिस गर्छौँ कृष्ण चेपाङसँग। उहाँको अनुभव। यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै सर।
मैले यहाँहरू आदिवासी जनजाति हुनुहुन्छ, अलिकति शिक्षा स्वास्थ्यबाट अलिक टाढै, तर अहिलेको परिस्थितिमा यहाँहरूको समुदाय पनि एकदम अगाडि आइराख्नु भएको छ।
हजुर।
होइन, शिक्षा स्वास्थ्य क्षेत्रदेखि संसदसम्म यहाँहरूका आवाजहरू बुलन्द गर्ने थलोमा आइपुग्नु भएको छ।
हजुर।
हिजोका जिजुबाजेहरूले जति दुःख गरे अहिले त्यो अवस्थामा छैन, तर जीविकोपार्जन गर्ने शैली फरक फरक छ। कोही शिक्षक छन् होला, कोही विदेश गएका छन् होला, कोही काठमाडौँमा व्यापार गरेका छन् होला, गाउँघरतिर व्यापार गरेका छन् होला। हिजोको कठिनाइबाट अलिक पार पाउँदै आएका छन्। तर हाम्रो गाउँ हाम्रो गाउँ जस्तो छैन। हिजोको चेपाङ बस्तीमा बस्दाखेरिको घुलमिल, हिजोको सहयोग, हिजोको आदान प्रदान, अर्म पर्म मेलापात छैन। त्यो गाउँ पनि रित्तिएको छ, रोराङ पनि, होइन?
हजुर हजुर।
पाखा पखेराहरू झाडीमय भए, वन जङ्गल, त्यो बाटो बिर्सिनु भयो होला तपाईँले, पानी खाने पँधेरो धारो, ती बाटोहरू अहिले झाडीमय भए, कुखुरा पार्लो स्यालले लान्छ, यस्तो अवस्था छ। तपाईँ कति वर्षदेखि किसानी पेसामा हुनुहुन्छ? तपाईँले अहिले काठमाडौँमा तपाईँ तरकारी खेती गर्दै हुनुहुन्छ?
अब म सर अब पहिला मेरो नामबाटै जाउँ, मेरो नाम परिचय गर्छु होइन। मेरो नाम चाहिँ कृष्णबहादुर चेपाङ हो। मेरो घर चाहिँ जिल्ला धादिङ बेनीघाट ओराङ गाउँपालिका वडा नम्बर 3। म जन्मेको चाहिँ सलङघाट र बेनीघाटको बिच माथिल्लो ओर्बाङ भन्छ। मेरो म जन्मेको ठाउँलाई चाहिँ माथिल्लो ओर्बाङ भन्छ, तल्लो ओर्बाङ माथिल्लो ओर्बाङ त्यस्तै छ। तपाईँको त्यहाँ म कति भने 70 साल, अब तपाईँको सानैको कुरो गर्दै जाउँ भने नि हाम्रो अब त्यति लेख पढाइमा त्यति ध्यान थिएन पहिल्यैदेखिको। बाबुबाजे पनि त्यति तपाईँको सडकको नजिकै बस्दा पनि त्यति तपाईँको उ थियो कि अलिक दुःखै थियो कि जग्गा जमिन त थियो, तपाईँले कसरी वस्तु पालेर कसरी खेती किसान गर्ने कुरो भन्ने बाबुबाजेलाई पनि अलिकति उ नभए हो कि नगरे हो कि त्यतिखेर अलिक दुःखै पनि थियो कि सर, दुःखै थियो। त्यस कारणले अब पढ्न पनि त्यति साह्रै पाइएन। अब सानैमा तपाईँको कुल्ली कामतिर पनि लाग्यो, पढ्ने उमेरमा कुल्ली कामतिर लाग्यो। कुल्ली काम गर्दा गर्दै मनाङ पनि पुगेँ, तपाईँको मनाङ पुगी, पिसाङ पुगी, तपाईँको यो दुम्रेदेखि लिएर पोखरा, तपाईँको उहाँ बेसीसर, दुम्रे बन्दीपुर सबै जिल्ला काम गर्दै गर्दै क्रममा आउँदाखेरि तपाईँको मेरो लगभग 18 वर्षको उमेरमा अब हाम्रो चेपाङ जातिको अलिक सानैमा बिहे गर्ने चलन के, 18 वर्षको उमेरमा मेरो बिहे भयो। बिहे गरेर तपाईँको बिहे गरेपछि एक साल घरमा बसेँ। त्यस पछाडि तपाईँको यो काम गर्दै गर्दै जाँदाखेरि तपाईँको मेरो काठमाडौँ आउने मेरो क्रम भयो। तपाईँको काठमाडौँ आउने मेरो त्यतिखेर मलाई काठमाडौँ भने नि हामीलाई थाहा थिएन कि सर, काठमाडौँमा कस्तो ठाउँ थियो होला भन्ने कुरो थाहै थिएन सर।
कस्तो पहिला त राजा गाउँ भन्थ्यो होइन?
राजा गाउँ भन्थ्यो, राजा गाउँमा त बाबुबाजेहरू चाहिँ आउनु भएको थियो अरे, बुवाहरू हजुरबाहरू चाहिँ आउनु भएको थियो अरे मास बोकेर तपाईँको उहाँ मलेखुदेखिको कुनै कति दिनमा पो यहाँ नागढुङ्गा निस्किनुहुन्थ्यो अरे के, मासको भारी बोकेर बेच्न आउनुहुन्थ्यो अरे। त्यो पहिला त्यो उहाँहरूले भन्नुभएको हामीले सुनेको हो सर। त्यस्तो थियो। मलाई हामीलाई पनि हामी सानो हुँदा काठमाडौँ कस्तो थियो थाहा पनि थिएन।
तपाईँ हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो?
म गाडीमा आयो सर। म चाहिँ तपाईँको त्यही कामकै सिलसिलामा तपाईँको मनाङमा तपाईँको जुन मैले गरेको काम पास गर्ने मनाङको इन्जिनियर र यो बनेपा, ढुरेफेल, काभ्रे, पनिम यति 4 जिल्लालाई पानी खुवाउनु पर्ने एउटा के टेसर पास भन्ने एउटा के थियो कि सर त्यो पानी, त्यो त्यसकै क्रममा म यहाँ आएको थिएँ काम गर्नु भनेर आएको थिएँ सर। अनि आउँदाखेरि चाहिँ तपाईँको त्यहाँ काम गर्न आउने क्रममा चाहिँ म यहाँ काठमाडौँ छिरेर यो ठाउँ यस्तो रहेछ भन्ने त्यहाँबाट पनि भयो, म फर्केर गएँ। त्यस पछाडि तपाईँको म काठमाडौँ बस्ने, म काठमाडौँ छिर्ने मलाई एउटा वातावरण मिल्या चाहिँ तपाईँको मैले कहिले पनि छुटाउनु हुँदैन। हाम्रै बेनीघाटमा एउटा तपाईँको उहाँको पहिला घर चाहिँ गोर्खै हो तपाईँको, अनि काठमाडौँ उहाँले घर बनाएर बस्नु भएको रहेछ, गोर्खा एग्रिकल्चर विष्णु मरट्ठा। उहाँबाट उहाँले चाहिँ तपाईँको यो गोलभेडाको बिउ बिजनहरू पुरै गर्नुहुन्छ क्या उहाँले, उहाँबाट चाहिँ अहिले पनि गरिरहनु भएको छ, अहिले दाङ हुनुहुन्छ होइन।
अहिले पनि गर्नुहुन्छ?
उहाँबाट चाहिँ उहाँले चाहिँ ल कृष्ण उहाँसँग चिनजान भएर चाहिँ अनि बच्चाहरू आएर चाहिँ तपाईँको काम गर्ने, त्यही क्रममा आउने गर्दा चाहिँ मेरो काठमाडौँ बस्ने क्रम चाहिँ त्यहाँबाट सुरु भयो सर। 71 सालबाट उहाँसँग सल्लाह गरेर मैले सर म पनि अब यो किसानकै बच्चा हो, पहिला यस्तै कुल्ली काम गरेर हिँड्थेँ, कति कुल्ली काम गर्ने र अब किसानको बच्चा म किसानै गर्छु भनेपछि ल कृष्ण तिमीले के गर्ने भन्नुभयो, म पनि एउटा सानो टनेलाई गर्छु भने त्यहाँबाट सुरुवात भयो सर मेरो चाहिँ। त्यहाँबाट सुरु भयो, 3 रोपनीबाट सुरु गरेर तपाईँको गर्दै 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 जाँदाखेरि 17-18 रोपनी पनि गरी सर। अहिले फेरि त्यो सानो प्लटिङ छिर्या भएर अहिले चाहिँ अलि थोरै छ सर।
तरकारीबाट फाइदा भएको चाहिँ कतिसम्म? अलिकति खुसी भएको, किसानको मुहारमा हाँसो आएको, परिवारमा मैले यति पैसा कमाएँ भनेर अलिकति उत्साह, परिवारमा रमाइलो भएको,
तपाईँको खुसी किसानीलाई खुसी कहिले पनि हुँदैन सर।
अलिअलि पैसा कमाए त खुसी हुनुपर्ने।
खुसी हुनुपर्ने हो तपाईँको किसानले। काठमाडौँमा टनेल खेती गर्ने मान्छेलाई खुसी कहिले पनि हुँदैन। एउटा कुरा तपाईँको हुनै कुनै होला, यसपालि चाहिँ अलिअलि सबै किसानलाई अलिअलि हुन्छ जस्तो लागेको छ, भए पनि छ अहिले जुन निकाल्ने। योभन्दा अगाडि गर्ने तपाईँको जुन 74-72तिर त सालतिर गर्नेले कमायो, त्यहाँभन्दा यता यो 82 बाह्र उता यो बिचमा गर्ने किसानी चाहिँ तपाईँको धेरै ऋणमा डुबेखा, विदेशबाट आएर पनि त्यही किसान गरेखा, फेरि डुबेर त्यही विदेशी फर्किने प्लान पनि भएखा। गोलभेडाले त्यो रेट नपाएर बजारीकरण नभएर 2 रुपियाँमै बेच्नुपर्ने, तपाईँको कालीमाटी ल्याएर फाल्नुपर्ने हरेक भएर हामीले तपाईँको किरेटमा तपाईँको 23.5 किलो जान्छ, किरेट 2 किलो 1.5 किलो हुन्छ गर्दा 25 किलो हुन्छ।
सस्तो चाहिँ कतिमा बेच्नुभयो तपाईँले?
त्यो 25 किलो गोलभेडा तपाईँको 150 रुपियाँ।
150।
हजुर, पोहोर 150मा बेच्यो, पोहोर पनि परार पनि।
जुन तपाईँको धेरै निकाल्ने बेलामा हजुर 50-60 क्रेट तपाईँको एक दिन बेर टिप्दाखेरि त्यतिखेर चाहिँ तपाईँको 150-200 क्रेटको।
25 किलो गोलभेडा 150। अनि त्यो बजारमा पुगेपछि त उपभोक्ताले तपाईँ हामीले किनेरै खानुपर्ने हो।
हजुर
यो त काठमाडौँको छेउ होइन, तपाईँ त्यहाँ थानकोटबाट उत्पादन गरेका कुराहरू कति पाउको 20-25 भन्दा तल त गोलभेडा कहिले त्यस्तो त सस्तिएको देखिँदैन नि,
हजुर हजुर, हामीले किनेर खाँदा त हो सर, बाहिरको गोलभेडा किनेर खाँदा त्यही हो
होइन? अनि यो 150 रुपियाँमा 25 किलो बेच्नुपर्ने टमाटर, त्यति कारण चाहिँ के थियो?
पर्ने।
धेरै उत्पादन भएको वा उताबाट बाहिरबाट टमाटर आयो?
उत्पादन यस्तो भयो सर तपाईँको, अब जुन नेपालमा उत्पादन पनि एकैचोटि भइदियो, त्यसकारण पनि बाहिरको माल पनि तपाईँको धेरै माग गर्थ्यो, भारतको माल पनि। अनि त्यो भएको कारणले नेपालको किसानले कृषकले चाहिँ तपाईँको बिक्दै नबिकेर फाल्नुपर्ने परे पनि त्यस बारेमा।
तपाईँको अनुभवले चाहिँ के भन्छ? अब उतापट्टिको पारिपट्टिको टमाटर वारिपट्टि नल्याउँदाखेरि चाहिँ तपाईँले भाउ पाउनुहुन्छ
अहिले साल तपाईँको यस्तो राम्रो भएको छ सर, यो जुन अहिले आएको बालेन सरकारले जुन गर्नुभएको धेरै राम्रो छ।
अहिले? अहिले चाहिँ भाउ पाएको छ?
तपाईँको बोर्डरमा करमा तपाईँको एकदम टाइट गर्नुभएको छ र त्यो भएको कारणले माल त्यति यहाँ तरकारी माग गर्नु सकेको छैन। अनि नेपालको तरकारी अहिले तपाईँको हामीले किसानले अहिले जुन अहिले उत्पादन गर्ने अहिले निकाल्ने मान्छेले चाहिँ राम्रो भाउ पाइरहेको छ सर। मैले बेचिरहेको छु एकदम राम्रो भाउमा।
अहिले चाहिँ कति छ
अस्तिसम्म मैले तपाईँको 90-100ले बेचिरहेको थिएँ किलोको, अहिले चाहिँ मैले 70ले बेचिरहेको छु।
किलोको?
आज पनि 70ले बेचेरै आयो।
आज कति बेच्नु?
आज चाहिँ तपाईँको मैले हिजो टिपेँ हो, हिजो 15-16 क्रेट टिपेँ, आज चाहिँ तपाईँको 1-2 क्रेट टिपेँ। अनि यता मेरो बजार त तपाईँको म कहिले कालीमाटी नै आउँछ, बल्खु नै आउँछ।
तपाईँको बजार चाहिँ कहाँ? आफै ल्याउनुहुन्छ?
तब आफै भन्दा नै तपाईँको यस्तो छ, जुन ठेकदारलाई दिएर बिचौलियालाई दिएर ल्याएर ठेकदारलाई दिने त्यस्तो चाहिँ मैले देखाइनँ। मैले चाहिँ तपाईँको जुन त्यो स्टलमा बसेर बेच्ने ऊ मान्छेलाई, उहाँ म आफू बस्ने होइन, जुन उहाँ बसेर बेच्ने मान्छेलाई चाहिँ डाइरेक्ट लाउनुहोस्, लिएर जानुहोस्, 2 रुपियाँ खानुहोस्, दिनुहोस् भने तपाईँको के भएको छ, किसानी मर्ने कारण चाहिँ बिचौलिया भनेको चाहिँ तपाईँको त्यो बेच्ने त त्यहाँ छुट्टै छँदैछ, अझ बिचमा आएर चाहिँ उठाएर किसानीसँग ल्याएर त्यहाँ उहाँलाई दिने, उहाँले पनि उहाँले फाइदा खानु पऱ्यो, अनि उहाँले अर्कोले खानु पऱ्यो, अनि बल्ल किसान कहाँ पुग्दा त किसान त मऱ्यो।
ल, आफै बस्ने? यो तपाईँले धेरै वर्ष यो कृषि पेसा यो तरकारीको गरिरहनु भएको छ।
हजुर
यो बिचौला के चाहिँ बिचमा आइदिएर यो न लगानी छ न दुःख गरेका छ, होइन?
हजुर
तपाईँले उत्पादन गरेको टमाटर बारीमा गएर यति मूल्यमा किनिदिने अनि बजारमा ल्याएर यतिमा बिचमा नाफा खाने बिचौलिया भए, होइन?
हजुर
योबाट चाहिँ अलिक किसानलाई प्रत्यक्ष यो हरेक क्षेत्रमा छ बिचौलिया, यसलाई अलिक टाढा राख्ने, किसानलाई मूल्य दिने एउटा तरिका यहाँ त धेरै धेरै विज्ञहरू छन् कृषि मन्त्रालयमा, होइन, प्रदेशमा छन्, अहिले कृषि ज्ञान केन्द्र छ, होइन, धेरैवटा सङ्घ संस्था छन्, कृषकको नाममा खोलिएका नेपाल सरकारका निकायहरू थुप्रै छन्।
एकदम छन्। हजुर हजुर।
यी निकायहरू सबल छन् जस्तो मलाई तपाईँहरूले दुःख गरे अनुसार त्यति यो जे जुन तरिकाले काम गर्नुपर्थ्यो त्यो भइरहे जस्तो लाग्दैन। किसानका दुःख जति पीडा त्यति नै छन्। यो बिचौला हटाउने एउटा सूत्र केही छ तपाईँसँग?
अब तपाईँको अब हाम्रो लागि चाहिँ अहिले जुन अहिले बालेन सरकार आउनु भएको नि, रवि लामिछाने बालेन सरकार आउनु, उहाँहरूले चाहिँ नीति चाहिँ राम्रो ल्याउनु भएको।
के गर्दा राम्रो हुन्छ?
तपाईँको अब किसानलाई नेपाल त कृषि प्रधान देश भनिरहेको छ नि त होइन सर। तपाईँको नेपाल के गर्नु पऱ्यो भने किसानीलाई तपाईँको सरकारले रेट तोकिदिनु पऱ्यो, बिचौलियाले खानु नपाउने हिसाबले सरकारले रेट तोकिदिनु पऱ्यो। अब उहाँ बेच्ने छुट्टै हुन्छ, उठाउने छुट्टै हुन्छ, दिने छुट्टै हुन्छ। अनि तपाईँको जुन आखिरी मर्नु पर्यो फलाउने र जुन खाने उपभोक्ता र फलाउने चाहिँ मर्यो, बिचको मान्छे चाहिँ मोटाइरह्यो, न उनीहरूसँग लगानी छ न के छ।
मर्यो। अलिअलि पैसा गोजीमा भयो कि उनीहरूलाई त पुग्यो।
किसानले पुग्यो, किसानले मरि मरि तपाईँको 5 रुपियाँ ब्याज काटेर ल्याएर चाहिँ उत्पादन गरे हुन्छ। अनि तपाईँको त्यो बिचौलियाले तपाईँको आधी भने किसानले पाउनु भने डबल बिचौलियाले खाइदिन्छ। अनि तपाईँको उता खाने मान्छेलाई फेरि तपाईँको धेरै मार परिसक्यो। यहाँ हामीसँग 30 रुपियाँ पनि गोलभेडा किने चाहिँ खाने मान्छेले 150 तिरे।
त्यो मूल्य तोकिदिनु पर्यो बारीमा।
हाम्रो माग चाहिँ तपाईँको सरकारले चाहिँ यति नेपालमा चाहिँ सरकारले मूल्य तोकिदिनु पर्यो किसानलाई, खाने उपभोक्तालाई पनि मर्का नपरोस्, किसानलाई पनि मर्का नपरोस्।
टमाटरको यति।
अब भारतमा चाहिँ तपाईँको जति उत्पादन गरे पनि किसानलाई के गरेको छ भने तपाईँको बाँकी किसानको 2% हो, बाँकी सरकारको भाका होइन। नेपालमा त त्यो त छँदै छैन। त्यो अब मैले हाम्रो माग चाहिँ तपाईँको हामीलाई मान्छे भन्नु त सारा दुनियाँ अनुदान पनि अनुदान चाहिएको छैन किसानले। किसानले के चाहियो भने बेलामा बिउ चाहियो, मल चाहियो। अहिले तपाईँको भटाभटी युरिया मल चाहिने बेला भइरहेछ। अब त तपाईँको यो असार लागेपछि त गाउँघरलाई पनि चाहियो। तपाईँको सहकारीमा जाँदा मल छैन, व्यक्तिको पसलमा जाँदा मल छ, त्यहाँ सोध्यो भने 60 रुपियाँ किलो, 25-30 रुपियाँको त्यो बिचौलिया होइन त सर, 30 रुपियाँको मललाई 60 रुपियाँ तिरेर मैले हालिरहेको छु किनेर, मैले हालिरहेको छु अहिले पनि किनेर।
त्यो पनि बिचौलिया होइन त? अहिले पनि
अहिले पनि तपाईँ सहकारीमा मलै छैन त, तपाईँको सालटेरीमा हामीलाई मल हामीलाई उहाँले दिनुहुन्न। सहकारीमा गयो भने तपाईँको मल छैन भनिदिनु हुन्छ, जानु पऱ्यो बजारमा। बिचौले भाटामा जाँदाखेरि त्यही 30 रुपियाँ मल 60 रुपियाँ हालेर मैले अहिले हालिरहेको छु कि सर। त्यो चाहिँ तपाईँको सरकारले चाहिँ बेलामा बिउ र मलको चाहिँ र तपाईँको किसानले उत्पादन गरेको खेतीपातीको चाहिँ सरकारले रेट तोकिदिनु पऱ्यो।
भनेपछि किसानलाई अनुदान दिनु हुँदैन, किसान अल्छी पनि हुन्छ होइन?
हजुर, अल्छी हुन्छ किसानले अनुदान पाउँदा पनि पाउँदैन सर, कहिले पनि पाउँदैन, त्यो भन्ने मात्र कहिले पनि पाउँदैन।
अनि छ त यता कृषि ज्ञान केन्द्रमा यति अनुदान दिएको भन्ने छ, प्रदेशबाट यति कृषिलाई अनुदान दिएको भन्ने छ, तरकारीमा यति, बाख्रा पालनमा यति, भैँसीमा यति, दुग्धमा यति भन्ने डाटै आउँछ त। अनि
तपाईँको हजुरले भन्नुभयो मैले यो कृषि ज्ञान केन्द्र ललितपुरमा म धेरै धाएँ, 4 चोटिसम्म गएँ। तपाईँको बिना धितोको पैसा पनि आयो भन्नुहुन्छ, टनेल बनाउनलाई पैसा आउँछ, के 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 भन्नुभयो। मैले अहिलेसम्म तपाईँ 2 चोटि भरिसकेँ। तपाईँ सोद्धाखेरि कहाँ कति भर्नुपर्छ, कसलाई सोध्यो 10,000 लाग्छ अरे त्यो फारम बनाउन, हामीले जाँदा के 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 भन्नुहुन्छ, कसैलाई पर्दै पनि यथार्थ किसानले आफ्नो मान्छे जो छ त्यो त्यस्तै त्यस्तै मिलाएर पऱ्यो। नेपालको कानुनै त्यही छ कि तपाईँ त्यो सबै हटाउनु पर्यो।
अहिले पनि त्यही छ।
अहिले पनि त्यही नै छ। तपाईँको मैले अनुदान पाएन भनेलाई तपाईँको भक्तपुर यो कृषि चुन्देवी प्रधानमन्त्री कार्यालय त्यहाँ उहाँबाट चाहिँ मैले ल्याएँ। तपाईँको 50% प्लास्टिक जुन हात्ती ट्र्याक्टर चाहिँ त्यहाँबाट चाहिँ मैले पाएँ। तपाईँको ललितपुरमा पाएन। अनुदानकै कुरा गर्नुहुन्छ भने तपाईँको म एउटा चेपाङको बच्चाले प्रधानमन्त्रीको बालाटार पुगेन कि सिंहदरबार पुगेन कि तपाईँको मन्त्री क्वार्टर पुगेन कि तपाईँको यो 2082 साल लगभग लगभग यही यतिखेर हो, यो जेठको महिना हो, वेदराम भूषाल कृषि मन्त्री हुनुहुन्थ्यो उहाँ। अनि मैले तपाईँको एउटा सांसद मान्यज्यू बिना पोखरेल दिदी हुनुहुन्थ्यो, उहाँले उहाँ माओवादीबाट आउनुभयो होइन। उहाँलाई मैले कहाँ कहाँबाट चिनजान भएपछि बाबु तिमी चेपाङको बच्चा रहेछ, तिमीलाई त केही त हुनुपर्छ, सरकारले केही छुटाउँछ तिमीहरूलाई त बाबु म कुरा गरिदिन्छु भनेर उहाँले साथ दिनुभयो। तर उहाँले मेरो लागि धेरै दुःख गर्नुभयो। मन्त्री क्वार्टर पनि उहाँले पुर्याउनु भयो, तपाईँको सिंहदरबार पनि उहाँले पुर्याइदिनु भयो, बालाटार पनि उहाँले धेरैचोटि उहाँले गएर उहाँको कुरो पनि सुनाइ भएन। अनि तपाईँको सिंहदरबार पुगेँ,
मन्त्री प्रधानमन्त्रीसँग भेट भयो,
प्रधानमन्त्रीसँग पनि भेट भयो। तपाईँको उहाँ होस् होस् भन्नुहुन्छ, तपाईँको होसमै जाने।
के भन्नुभयो प्रधानमन्त्रीले चाहिँ?
हाम्रो फाइल मैले एउटा निवेदन पनि बालाटारमा निवेदन लेखेर पनि बुझाएँ।
चिया खाएर चाहिँ आउनुभयो?
त्यहाँ बालाटारमा त चिया पनि खाएन, त्यहाँ बाहिर त खाइयो होला, त्यहाँ गएर एउटा निवेदन लेखेर पनि बुझाएँ। अब उहाँले अब सचिवले थाप्नुभयो, कहिले
दोहोरो कुरा भयो यसरी प्रधानमन्त्रीसँग भयो?
भयो तपाईँको दोहोरो कुरो भयो। तपाईँको यो शेरबहादुर प्रधानमन्त्री हुँदा पनि दोहोरो कुरै भएकै हो।
ए अँ
धेरैचोटि गएँ, मैले भने नि सर, म धेरैचोटि धाएँ सिंहदरबार र यो मन्त्री क्वार्टर बालाटार धेरैचोटि धाएँ। तँलाई हुँदैन यो कुरा भने भए म जाने पनि थिएन। ठिक छ ठिक छ, आउनुभयो राम्रो छ भने आज त भयो नि एउटा, ल केही त हुने रहेछ मलाई पनि। म एउटा चेपाङको बच्चालाई म यसरी आएर चाहिँ यत्रो लगानी 20-30 लाख रुपियाँ दाम चाहिँ तपाईँको सहकारीमा चाहिँ तपाईँको 3 रुपियाँ ब्याजको दरले चाहिँ तपाईँको लिएर काम गरेको छु।
भन्नुभयो।
ओहो अलिअलि अनुदान कसैले पायो भने न मैले पनि पाउँछु भने आज भयो। सिंहदरबार धाएँ तपाईँको उहाँ वेदराम भूषाल मन्त्रीज्यू हुँदाखेरि सुशील उहाँको सचिव सुशील भन्ने हुनुहुन्थ्यो होइन। अनि त्यहाँ पुगेपछि अनि उहाँसँग कुरो भयो, कुरो चाहिँ ल तपाईँले पाउनुहुन्छ। उहाँले त मलाई धेरै ठुलो आश्वासन दिनुभयो, तपाईँले पाउनुहुन्छ तर तपाईँले एक्लै खानुहुन्न पाउनुहुन्न भन्नुभयो। अनि हजुर म त एक्लै खाँदा पनि खान्न, मैले के गर्नु पर्यो, तपाईँले समूह बनाउनु भन्नुभयो।
एक्लै खाना पाउने दिनु? अँ अँ
मैले 7 जनाको टिम लिएर समूह बनाएँ।
समूह बनाएर तपाईँको नगरपालिकामा दर्ता गरेँ। पहिल्यै मेरो दर्ता थियो, ओरामा दर्ता थियो, प्यानमा दर्ता थियो। त्यस पछाडि समूह पनि फेरि गएर डबल दर्ता गरेँ। दर्ता गरेर तपाईँको त्यो सबै चिज चाहिँ कागजपत्र बनाएर ल्याएर सिंहदरबारमा बुझाएँ। त्यो म होइन, सिंहदरबारमा बुझाउनु भन्नुभयो होइन, उहाँले ल्याएर बुझाएँ सचिवलाई।
मन्त्रालयमा
अनि तपाईँको उहाँ मन्त्री क्वार्टरमा पनि ल्याएर बुझाएँ। बुझाउनु मात्रै भयो, जहाँ बुझाएँ त्यही हरायो।
गाडी
तपाईँको मन्त्रीज्यूलाई खुसी पार्नलाई तपाईँको तरकारी टिपेर गाडीमा पनि लोड गरिदिएँ।
तपाईँले
भएको कुरा त गर्नै पर्छ, म यो चाहिँ म ढाँट्दिनँ। तपाईँको म झोलामा तपाईँको तरकारी हालेर मन्त्री क्वार्टर पनि छिरी
तरकारी खुवाउन काम हुन्छ भनेर
खुवाउनलाई, काम हुन्छ कि भन्ने आशले, तर मेरो केही सुनाइ पनि भएन, काम पनि भएन सर।
छिटो मन्त्रीमण्डल अलिक छिटै विघटन भएर हो कि?
अब त्यो चाहिँ के के भयो सर, अब हुन्छ हुन्छ ल ल ठिक छ गरिदिन्छौँ नि भन्ने मात्रै भयो। उहाँहरूको गरिदिनुहुन्छ होला भन्ने भयो, आफूलाई आश भयो, धेरै धेरै दुःख गरी धेरै हिँडी।
कति माग गर्नुभएको थियो?
मैले यति यति होइन तपाईँको, मेरो चाहिँ अब मैले कति पाउँछु होइन, हाम्रो समूहको टिमले कति पाउँछ, हामी किसानी हो, प्रत्यक्ष आएर तपाईँहरूले फिल्ड भिजिट गर्नुभयो, हामीले झोला बोकेर हामीलाई यति चाहियो भनेर हिँडे पनि होइन, हजुरहरू आउनुभयो फिल्ड भिजिट गर्नुभयो, यथार्थ किसानी त हो रहेछ, फलाएको पनि हो रहेछ।
मन्त्री नै जानुभयो फिल्ड भिजिट गर्न
मन्त्री नै जी नै आउनुभयो, फिल्ड भिजिट गर्नुभयो, तपाईँको आएर पानी सानी त्यसै खानुभयो, अलिअलि तरकारी सरकारी टिपेर पनि पठाइदिएँ, उहाँ आएर चाहिँ पुरै उ गर्नुभयो, फिल्ड भिजिट गर्नुभयो, आउनुभयो, कुरो हरायो त्यत्तिकै।
है? सान्त्वना दिन गए जस्तो भयो, बिरामी भेट्न गए जस्तो।
हजुर, बिरामी भेट्न गए जस्तो पो भयो सर, केही गर्नु भएन, राज्यले केही गरे होइन। अहिले चाहिँ तपाईँको बरु बालेन सरकारले यो गरेको, अरे हामीलाई अब अनुदान चाहिएन, हामीलाई पाउँदा पनि पाउँदैन, हामीलाई चाहिए पनि छैन। मैले भनेको कुरा अहिले जस्तो तपाईँको बजारीकरण राम्रो सरकारले रेट तोकिदिनु पऱ्यो, बेलामै बिउ चाहियो, मल चाहियो, त्यो भएपछि कृषकलाई पुग्ने।
देशैभर विकट गाउँतिर बजारको रेट तोकेर
हजुर,
कसरी सम्भव होला र?
सम्भव हुन्छ सर। तपाईँको विकट ठाउँमा अहिले तपाईँको विकट ठाउँ भनिन्छ अरे, जहाँ जुनसुकै तपाईँ चारवटा जहाँ घर छ त्यहाँ बाटो तपाईँको बत्ती पानी पुगिरहेछ। अहिले त विकट भन्ने ठाउँै छैन नि तपाईँको। विकट भन्ने ठाउँ कहाँ छ र? हुम्ला जुम्ला हो, त्यहाँ हुम्ला जुम्ला तरकारी हुँदै हुँदैन। गाउँघरमा तपाईँ डाँडा काँडा जहाँ पनि दुई चार घर बाटोमा बाटो पुगेको छ, पानी पुगेको छ, तपाईँको बत्ती पुगेको छ। अहिले त गर्नु सक्नु पर्यो। अहिले मेरै तपाईँको चेपाङ जातिमा पनि मैले धेरै देखिरहेको छु, अथवा अन्य जातिमा पनि देखिरहेको छु, मैले खानु पाएन, मैले लाउनु पाएन, लाउनुमै यस्तो भयो, दुःख पाएँ, यस्तो आफू नारी दर गर्नु पऱ्यो क्या तपाईँको, किन अरूसँग मागेर खाने, आफूले चाहिँ पसिना कारेर चाहिँ खानु पर्यो। म त्यही भन्छु कि
ठग्न भएन, झुट बोल्न भएन, होइन, चोर्न भएन।
झुट बोल्नु भएन, तपाईँको आफूसँग पैसा हुँदैन, हजुर पैसा हुँदैन, तर काम गर्दै गएपछि तपाईँको जसले पनि साथीले ओहो यत्रो काम गरिरहेछ, दुई चार पैसा गर्दा अझै राम्रो गर्छ नि त भन्ने त जसलाई पनि मनमा ब्याज तिर्नु पर्ला, आफ्नो ठाउँमा छ नि त। तर मैले खानु पाएन, म दुःख पाएँ, म यस्तो पाएँ भनेर त्यो गर्ने छ नि, त्यो चाहिँ मलाई जहाँ त्यो व्हाइट त्यसलाई चाहिँ म साह्रै आफ्नो मनले मात्रै सराइरहन्छु कि नारी दह्रो गर्नुहोस्, तपाईँले पसिना बगाउनुहोस्, केही लगानी गर्नुहोस्, तपाईँको केही नगरिकन केही त हुँदै हुँदैन नि तपाईँको। नारी दह्रो गर्नुहोस्, पसिना बगाउनुहोस्, खानुहोस्,
ठाउँमा पुग्न नि पाइला त चाल्नै पर्यो नि त,
चाल्नै पर्यो, जहाँ पनि चाल्नै पर्यो तपाईँको।
होइन?
त्यो भएर तपाईँहरूले म दुःख पाएँ भन्ने होइन कि अहिले 21 दिन शताब्दीमा पनि तपाईँको म दुःख पाएँ भनेर बस्ने हो। आफूले चाहिँ मेहनत गर्न सक्नु पर्यो, नारी दह्रो गर्न सक्नु पर्यो।
तपाईँ त साहसी किसान देखिनुहुन्छ होइन? साहसी, आत्मविश्वास छ, आत्मबल छ।
हजुर हजुर,
अब यो चेपाङ जातिमा अहिले पनि कहीँ त्यो खेती किसानी, अहिले तपाईँहरूको यो देशैभरि चेपाङ जाति कति जति हुनुहुन्छ?
अहिले हाम्रो तपाईँको लगभग एक लाख करस भयो सर, 72,000, योभन्दा 5 वर्ष अगाडि 72,000को जनसङ्ख्या थियो, अहिले तपाईँको 1 लाख करस भयो।
1 लाख।
कम जनसङ्ख्या चाहिँ हाम्रो कमै छ हाम्रो चेपाङ जातिको। पिछडे जात, फेरि पिछडेको जात भएको पनि आफै पछाडि परेको कारणले पनि आफैले नजानेर नबुझेर शिक्षामा लेखा हरेक कुरामा पछाडि परिरहेछ तपाईँको।
अहिले शिक्षा स्वास्थ्यहरू निःशुल्क पनि भइरहेछ। अलिकति यो पिछडिएको जनजातिहरूलाई त अझै राज्यले हेरिरहेछ नि त,
गाउँघरमा त्यो छ सर, किन छैन नि, गाउँघरमा छ
छ होइन? अहिले स्कुल फ्री छ पढ्नलाई, जाँगर चल्नु पर्यो तपाईँले भने जस्तै, होइन?
स्कुल। अब हजुर हजुर, तर हजुर मेरो चाहिँ अब हाम्रो चाहिँ तपाईँको यो चन्द्रगिरीमा चाहिँ, ठाङको चन्द्रगिरीमा चाहिँ तपाईँको यो सरकारले सरकारी स्कुलमा चाहिँ तपाईँको भर्ना फी लाग्दैन भन्नुभएको थियो बालेन सरकारले होइन, तर हामीले अहिले अस्ति भर मैले दुईवटा छोरीलाई 10,000 रुपियाँ दिएर भर्ना गरेको छु, एउटा छोरा एउटा छोरीलाई।
इच्छा शक्ति हुनु पर्यो। फेरि भनेको थियो, अनि बिल ल्याउनुहोस् भनेको छ नि शिक्षा मन्त्रीले।
फ्री भन्नुभएको थियो, बिल छ, उहाँ सरहरूले बिल पनि दिनुभएको कि उहाँलाई हामीले बुझ्दाखेरि के भन्नुहुन्छ, हामीलाई यहाँको मेयरले, हाम्रो घनश्याम गिरी हुनुहुन्छ कि उहाँको मेयर, तपाईँको मेयरले हामीलाई सूचना केही केही गर्नै भएको छैन, यहाँको त हामीलाई सूचना केही आएको छैन भन्नुहुन्छ। अब त हामीले त तिरी नै सक्यो, भर्ना गरि नै सक्यो, अब भर्ना गरेन भने बच्चा पढ्नु पाएन।
पैसा फिर्ता आउँछ होला।
खै के सर, अब के थाहा, के कसरी आउला र सर तपाईँको, आउँदैन होला। अब दिइसकेपछि कसरी फेरि निःशुल्क भने खै हामीले त तिरेरै भर्ना गरेको अरे, तिर्यो सर, तिर्यो।
निःशुल्क भनेको छ नि त, किताब किन्न नि पैसा तिर्नुभयो।
त्यो जुन किन्नुपर्ने किताबको चाहिँ तिरेरै किनिसक्यो।
अनि
मेरो एउटा नाति छ सानो, 1 क्लास।
बोलाइ र गराइमा फरक पर्यो नि त बालेन सरकारको भन्न पर्यो होइन?
अब हजुर, अब त्यो मेयरको गलत भयो कि न सरकारको गलत भयो कि
मेयर भन्दा नि शिक्षा नीति त मन्त्रालयले निर्देशित गर्ने हो।
गर्ने हो, अब के हो के हो। यसो न्युजमा हेर्दाखेरि चाहिँ ठाउँ ठाउँ चाहिँ अलिक कम भयो भन्ने कुरो भयो, तर हाम्रो ठाउँमा चाहिँ पहिला जे छ त्यही भइरहेछ कि चन्द्रगिरीमा चाहिँ तपाईँको यो काठमाडौँ चन्द्रगिरीमा चाहिँ, ठाङको चन्द्रगिरीमा चाहिँ
कति कक्षामा 10,000 तिर्नुभयो?
मेरो नाति 1 क्लासमा हो, छोरो 7मा, छोरी 8मा।
तिनजनालाई 3 3 9, 3-3 हजार लगभग, अलिक बढी।
हजुर, छोरो नातिको, सानो नातिको चाहिँ तपाईँको लगभग कति 2000 चान्चुन कति होला, छोरीको 3700।
तर शिक्षा मन्त्रीले यो निःशुल्क हो, पैसा तिर्नु पर्दैन, त्यसरी पैसा लिए कारबाही गरिनेछ भन्ने मिडियामा पनि बोल्नु भएको छ।
अब त्यो सुनेको चाहिँ छु सर, मैले बोलेको चाहिँ छैन। तपाईँको अब त्यहाँ सरहरूसँग कुरो बुझ्दाखेरि हामीलाई सूचना आएन भन्नुभयो। मैले छोरीको 3700 कति तिरेको छु, छोरोको 3200 कति चान्चुन तिरेको छु, नातिको 2000।
अब यो कुरा अब बिस्तारै तपाईँले तिर्नुभयो, तपाईँसँग बिल छ होइन, यो प्रक्रिया अगाडि बढ्ला वा राज्यले फेरि त्यो बोली मन्त्रीले बोलिसकेका छ।
हजुर, बिल छ सर। हजुर हजुर, ओहो
अब यो किसानलाई यहाँ अहिले एकदमै गर्मी हुने एकैछिनमा होइन, अलिक परतिर जाँदा पानी पर्ने, हावाहुरी चल्ने, मौसम एकदम परिवर्तन छ अहिले।
हजुर, मौसम त धेरै परिवर्तन छ तपाईँको,
यो मौसम परिवर्तनले वास्तविक किसान तपाईँ जस्तो जुझारु किसानलाई कतिको असर गर्छ?
धेरै असर गरेको छ सर। तपाईँको पानी पऱ्यो भने तपाईँको एकछिन झट्ट गटट पानी परिदिन्छ, घाम लागेपछि तपाईँको मर्ने गरी घाम लागेपछि त्यसमा के हुन्छ भने हाम्रो तपाईँको यो टनेल खेतीमा तपाईँको घाममा एकदम मजाले घाम लागेपछि तपाईँको त्यो प्लास्टिक तातिएर त्यो बाफेर जति फुल फुल्छ नि त्यो फुलहरू तपाईँको सबै झरिरहेछ। औषधि कति उपचार गर्ने, जति औषधि हाने पनि बस्दै बस्दैन। बजारमा गयो भने चाहिँ तपाईँको बजारहरूले त हुन त जसले पनि बिकाउनै परेको छ होइन, यो हान्नुहोस् यो हान्नुहोस् तपाईँको सक्सेस हुन्छ त्यो हान्नुहोस् भन्ने, त्यो हानिरहेको मान्छेको पनि देखिरहेको छु, फुल बसेको छैन, हामीले नहानेको पनि बसेको छैन, कसरी बसोस् क्या तपाईँको त्यहाँ एकछिन टनलभित्र मान्छे बस्नु सक्दैन 12 बजेको घाममा, तपाईँ त्यो दिनैभरिसम्म त्यो फुल त त्यहाँ बसिरहनु पऱ्यो नि त।
ल
त्यो भएर जति फुलेको फुल पनि नबस्ने कारण पनि मौसम खराब भइरहेछ तपाईँको।
ल
पानी एक दिन पानी तपाईँको मर्ने गरी आउँछ, 4 दिन चाहिँ तपाईँको मर्ने गरी घाम लागेपछि त कुनै तरकारी त हुँदै हुँदैन नि। तपाईँ जति तल फल्यो त्यो बेचिरहेछौँ, जति नेट माथि पुगेको चाहिँ तपाईँको त्यो फुल चाहिँ तपाईँ बचाउन सकेका छैनौँ सर हामीले।
यसको लागि चाहिँ यो जलवायु परिवर्तनले पार्ने असरहरू छ होइन।
हजुर
यो हामी त परम्परागत खेती प्रणाली गरिरहेछौँ, यही बिउ यही मल चलिरहेछ नि त, तर मौसम एकदमै परिवर्तनशील छ।
हजुर हजुर,
अब असार साउनमा पानी नै आउँदैन, धान रोपाइ नै नहोला जस्तो होइन, एकैचोटि असोजतिर आइदिने यो मौसम परिवर्तनले गर्दाखेरि तपाईँले काहीँ कृषि ज्ञान केन्द्र, पालिकाको कृषि शाखाले तपाईँ कहीँ तालिम लिनुभएको छ?
एकदम।
अब मौसम परिवर्तन अनुसार हामी पनि हाम्रा व्यवसायहरूलाई, हाम्रा बिउ उन्नत जातिहरू यसरी परिवर्तन गर्नुपर्छ भनेर केही सुझाव दिन विज्ञहरू आएछन् वा तपाईँलाई बोलाएका छन् कि केही छ?
अहिले त त्यस्तो पनि छैन सर। मैले पहिला एउटा धुरीखेलमा गएर तालिम लिएको थिएँ यही बिउ बिजनको कार्यमा। अनि त्यस पछाडि तपाईँको एकचोटि योभन्दा 2 वर्ष अगाडि कि अब नगरपालिकामा बोलाउनु भएको थियो एकचोटि भयो, त्यहाँबाट चाहिँ कहीँबाट केही सूचना आएको छैन सर।
अहिले चाहिँ कति क्षेत्रमा उत्पादन गर्दै हुनुहुन्छ तपाईँ?
मेरो तपाईँको टनेलाई 4 रोपनीमा चाहिँ खुल्ला 3 रोपनी लगभग त्यतिमा होला सर।
4 3 7 रोपनी भयो।
हजुर, खुल्लामा जुन तरकारी के छ भने तपाईँको फर्सीको मुन्टा अनि फल्नी मुन्टा पनि बेच्न पाउने, फल्नी पनि।
त्यो चाहिँ विधि अलिकति यहाँ अलिक तपाईँका कुराले के हुने भयो भने युवाहरू पटक्कै खेतीमा मन नपराउने, होइन, खेतीपातीमा नजाने, माटोसँग नखेल्ने, जिल्लामा बस्ने हिलामा नपस्ने युवाहरू, सामाजिक सञ्जालमा अभ्यस्त रहने अहिलेका युवाहरूलाई अब तपाईँको पिँढी, तपाईँका छोराले तपाईँले गरिरहेको पेसालाई अँगाल्छन् अँगाल्दैनन्, होइन?
हजुर एकदम। हजुर हजुर
त्यो नभए अहिले तपाईँ फर्सीका मुन्टा घरमा किनेर खानु परेको छैन, होइन?
छैन सर, बेचिरहेको छु मैले त राम्रोसँग।
तपाईँ बेचिरहनु भएको छ भनेपछि त्यो पेसालाई अलिकति पुस्तान्तरण गर्दै छोरालाई पनि बाहिर विदेशतिर धेरै लगानी गरेर पठाउने भन्दाखेरि पनि सरकारी जागिर खाएनन् भने यही पेसामा रमाउने हो भने यो ठिक छ भन्ने बनाउनलाई अन्य तपाईँ जतिको जुझारु युवा कृषकले युवाहरूलाई पनि अलिकति आकर्षित गर्ने यो फर्सीका मुन्टाका कुरामा जोडेँ है मैले।
हजुर हजुर हजुर
यो मुन्टा एउटा गट्टा फल्ने मुन्टा भयो, होइन, अर्को बेच्ने मुन्टा कसरी हुन्छ यो चाहिँ?
हजुर हजुर। अब तपाईँको यो कुरा गर्दै लाँदा चाहिँ तपाईँको बाल यो केटाकेटीको कुरो पनि गर्नुभयो होइन, सबै कुरा यसमा जोड्नु भएको नि। तपाईँको अहिलेको मान्छेले तपाईँको फेसबुकमा हेर्दा म आफै पनि अचम्मै पर्छु कि मेरो छोरी बिग्रियो, मेरो श्रीमती बिग्रियो भनेर सबैमा कोठामा राख्ने मान्छेहरूको धेरै मैले न्युजमा देखिरहेको छु कि। तपाईँको हुनु त आफ्नो आफ्नो सोच हुन्छ, कसैलाई मेरो श्रीमतीलाई म सुखमा राख्छु, कोठामा राख्छु, म दुःख गर्छु भन्ने हुन्छ नि त, सुख दिन्छु भन्दाखेरि।
कैयौँ युवाहरू बिहे गरेर विदेश गएका छन्, यतापट्टि आउँदा श्रीमती भेटेका छैनन्, होइन, घर परिवार त्यस्तै लथालिङ्ग छ, छोरो कता छोरी कता त्यस्तो छ त, होइन?
हजुर हजुर। तपाईँको यति गाउँघरमा बस्नु मन छैन, मेरो बालबच्चाले राम्रै ठाउँमा लगेर पढाउँछु भन्नुहुन्छ भने तपाईँ जागिर खाए पनि म के भन्छु भने तपाईँ जागिर खाए पनि श्रीमतीलाई हुन त आफ्नो आफ्नो ऊ हुन्छ, तैपनि आफ्नो बालबच्चालाई श्रीमतीलाई चाहिँ मोबाइलमा र कोठामा मात्रै पनि नराख्नुहोस्। मेरो सुझाव चाहिँ के छ भने मैले धेरैजनालाई पनि भनेको छु, तपाईँको पढाएर मात्रै पनि भएन, काम गराएर मात्रै भएन भने सबै कुरो मिलाउनुहुन्छ भने तपाईँको बाहिर बस्नुहुन्छ भने 1-2 रोपनी जग्गा लिनुहोस्, धेरै लिनु पर्दैन, 1 रोपनी जग्गा लिनुहोस्। त्यो मोबाइलमा व्यस्त हुनुभन्दा तपाईँको त्यो बारीमा व्यस्त हुनु राम्रो हुन्छ। बालबच्चालाई पनि तपाईँको बिहान उठेर टक्क एकछिन पढ्न लागेपछि एकछिन बालबच्चालाई पढाएर काममा पनि अलिकता चाहिँ हजुरले अघि भन्नुभयो नि बाहिर जाँदा पनि आखिर कामै गर्नुपर्छ, कुनै सबैले त एउटै जागिर खानु पाउँछ भन्ने त छैन नि।
छैन छैन।
मैले चाहिँ त्यो मेरो छोराछोरीलाई चाहिँ तपाईँको बिहान उठेर तपाईँको हातमुख धोएपछि उनीहरूलाई खाजासाजा खुवाएपछि ल केटाकेटी एकछिन ल है मलाई साथ दिनुपर्छ भन्छु मेरो छोराछोरीलाई। मैले जे गरेको छु त्यो गराउँछु 1 घन्टा, अनि 1 घन्टा अगाडि फेरि घर जाने, कपडा सपडा लाउनु पऱ्यो, हातमुख धुनु पऱ्यो, खाना खानु पऱ्यो, फेरि 1 घन्टा त उ गर्नु पऱ्यो।
कतिजना हुनुहुन्छ?
मेरो दुईवटा छोरा दुईवटा छोरी हो। एउटा छोरी चाहिँ अहिले तपाईँको बाहिरकै सिलसिलामा पढ्दैछ कोरियाको, छोरो पनि त्यसमै पढिरहेछ। छोरो चाहिँ अहिले जागिर खाँदै पढ्दै गरेर एयरपोर्टमा जागिर खाइरह। छोरी चाहिँ अब तपाईँ लगभग 1-2 महिनामा कोरिया जाने समय अब डकुमेन्ट सकुमेन्ट सबै बुझाइसकेको छ।
भनेपछि बिहान बेलुका परिवारमा बारीमा जाँदा बारीमै तपाईँले त्यो सिकाइ अभ्यास गराउँदै हुनुहुन्छ।
हजुर हजुर। अनि मैले चाहिँ अरूलाई पनि त्यही भन्छु कि तपाईँको अब तपाईँको अहिले किन बिग्रियो भन्नुहुन्छ, त्यो नबिग्रिनुलाई अलिकता मैले धेरैजनालाई भन्छु अलिकता थोरै जग्गा लिनुहोस्, धेरै लिनु पर्दैन, थोरै लिनुहोस्। गर्दै जाँदा त्यो मोबाइलमा व्यस्त भएको मान्छे तपाईँको गर्दै गएपछि गराक त लिनु त तपाईँ तरकारी पाएपछि त गराक त लिनु आउँछ नि त। अनि यो छैन त्यो छैन यो छैन यो छैन भने सबै कुरा माग हुन्छ। अनि त पैसाको
अहिले त त्यो तरकारी खेती पनि मोबाइलले बिक्री गर्छ नि त, त्यो खिचेर हालिदियो भने होइन, अर्ग्यानिक हो, विषादी रहित हो यो भनेर हालिदिने भने बारीमै पुग्छन् नि त।
कति कति तपाईँ एकदम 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 मैले त्यही भन्छु कि त्यसै गर्नुहुन्छ, त्यो गऱ्यो भने आफ्नो छोराछोरी पनि बिग्रेन, श्रीमती पनि बिग्रेन। मेरो तपाईँको ओपन खेती भनेको 3 रोपनी लगभगमा छ।
ल
मैले लगभग लगभग दिनमा केही नहुँदा 10-15 किलो त तपाईँको त्यो दाना बेच्छु कि, 60 रुपियाँ किलो गइरहेछ त्यो फल्ने दाना, फर्सी पैरा भन्छ त्यसलाई।
फर्सी
मुन्टा तपाईँको हाराहारी दिनमा 50 मुठा मुन्टा गइरहेछ, 50 रुपियाँ मुठाले आनन्दले दिइरहेको छु, खुसी भएर गराकलाई खुसी भएर 50 रुपियाँ मुठा दिइरहेको छु मैले।
कसरी बेच्नुहुन्छ मुन्टा चाहिँ? ए बजारमा जाँदा 100 रुपियाँ मुठा छ अहिले।
तपाईँ बजारमा छ सर, मैले चाहिँ तपाईँको 50 रुपियाँले आनन्दले दिइरहेको छु, गराक एकदम खुसी भएर लानु भएको, अन्तभन्दा धेरै दिनुहुन्छ, राम्रो दिनुहुन्छ यहाँ भनेर धेरै गराक आउनुहुन्छ।
बारीमै आउनुहुन्छ?
बारीमा सबै मैले बारीमै दिने
कहाँनिर पर्यो यो थानकोटबाट?
तपाईँको नैकाप, यो पुरानो नैकाप मुनि पुरानो नैकाप फुटबल ग्राउन्ड छ, ग्राउन्डको ठ्याक्कै तलपट्टि फाँटमा हो मेरो, त्यहाँ छ।
ए
तपाईँको मलाई तपाईँको सोल्टी मोडदेखिको स्वयम्भू, कलङ्की मन्दिर, थाङकोट त धेरैजना उहाँ आउनुहुन्छ कि म कहाँ, मलाई फोन गरी गरी आउनुहुन्छ कि ल आज हामी यतिजना ग्रुप आउँदैछ, हामीलाई यतिवटा मुठा, यतिवटा मुन्टा, यति किलो काउली, यति किलो बोरी, यति किलो गोलभेडा टिपेर राख्नु छ भन्नुहुन्छ। मैले त्यसरी तयारी गरेर राख्छु अनि आउँछ।
तपाईँले बजारमा लगिरहनु नपर्ने रहेछ, घरमै।
मेरो त समथिङ आधी जति चाहिँ सबै फर्ममै सिद्धिन्छ सर। अहिले मैले लगभग समथिङ त हाराहारी 50 मुठा मुन्टा मैले घरबाटै बेचिरहेको छु, फर्मबाटै। सिमी त्यसबाटै बेचिरहेको छु, काउली पनि फर्मबाटै बेचिरहेको छु, गोलभेडा पनि फर्मबाटै बेचिरहेको छु। गोलभेडा चाहिँ त्यहाँ बिकेर अब सिद्धिँदैन, अलि धेरै नै हुन्छ नि त सर होइन। अब 15-20 क्रेट भएपछि त त्यहाँ त दिनमा 2 क्रेट पो जान्छ त, 1 किलो 2 किलो गर्दाखेरि। अनि त्यो त पठाउनै पऱ्यो। त्यो पनि मैले राम्रै बेच्दा राम्रै ठाउँमा पठाउँछु कि बिचमा जुन तपाईँको बिचमा बसेर खाने मान्छेलाई पठाउँदैन कि, जुन लगेर टक्कै उसले बेच्ने हो, उसले 2-4 रुपियाँ नाफा राख्ने, ट्याक्कै मेरो हातमा पुग्ने हो। सबै किसान यस्तै हुनु पऱ्यो कि। अनि मेरो यति खायो उति खायो भने यो किसानले पनि किसानीको पनि गल्ती, धेरै कुरामा गल्ती पनि हुन्छ कि सर। त्यही भएर तपाईँको अब मैले मेरो बालबच्चालाई चाहिँ त्यसो गर्छु, अरूले पनि यसै गर्नु होला। तपाईँको श्रीमती किन यसरी कोठामा राख्दाखेरि तपाईँको मेरो श्रीमती बिग्रियो भन्नुहुन्छ, किन बिगार्नु भयो? गाउँघरमा हो भने गाउँघरमा सबै कुरा उसलाई खान लाउन, उसलाई तपाईँ सबै कुरा दिएपछि उसलाई चित्त बुझाउन, आफ्नो चित्त बुझाउन त सक्नु पऱ्यो नि त। ल त यति गर है, यति गर्नुपर्छ भनेपछि ऊ बिग्रियो नि। कोठामा राख्यो अनि मेरो श्रीमती बिग्रियो, मेरो श्रीमती गयो। तपाईँको बुढा भएको बा आमालाई गाउँमा छोड्ने, जग्गा जमिन छ, श्रीमतीलाई चाहिँ म सुखमा राख्छु, कोठामा ल्याएर राख्ने, आफू विदेश जाँदाखेरि 2 वर्ष 1 वर्ष नहुँदै यता श्रीमती पहिलो जाने, अनि तपाईँको मेरो श्रीमती गयो फेरि भनेर फेरि फर्केर आउने। त्यो नगर्नुहोस्। जहाँ आफू जन्मिया छ त्यो ठाउँमा राम्रै ठाउँमा जग्गा जमिन जो सबैको हुन्छ, नहुने कुरा हुँदै हुँदैन, हुन्छ। मान्छे धेरैजनाले मेरो छैन भन्नुहुन्छ नि, केही नहुँदैन, 1-2 रुपियाँ पनि छ, मेरो पनि 2-4 रुपियाँ त छ नि गाउँमा। किन आफ्नो भएको त भन्नु पऱ्यो। मेरो नाममा नभए नि, मेरो बुवाको नाममा नभए नि, मेरो हजुरबाको नाममा भए नि, मेरो भागमा आउने 2-4 रुपियाँ जग्गा जमिन छ क्या हाम्रो पनि।
छ।
अनि त्यो भएर त छोरी बहिनी पनि बिग्रेन पऱ्यो तपाईँको, छोरी बहिनी पनि बिग्रेन।
उत्पादनमा जोडिनु पर्यो।
आफू राम्रो सच्चे भएपछि तपाईँको आफू बाहिर कमाउनु गए पनि आफ्नो ठाउँमा, आफू ठाउँमै लग्यो भने कि त्यही मैले गरे जस्तै गर्नु पऱ्यो कि गाउँमै राखेर गर्नु पऱ्यो कि।
भनेपछि आम्दानी मनग्गे छ अहिले, तपाईँ सन्तुष्ट हुनुहुन्छ यतिखेर चाहिँ
मलाई चाहिँ यसपालि चाहिँ धेरै राम्रो छ, यतिखेर मलाई धेरै यसपालि बालेन सरकारले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, एकदम राम्रो छ।
है? अब युवालाई चाहिँ कसरी रोक्ने त? अब यहाँ त युवालाई चाहिँ किसानलाई हरेक चाहिँ प्रलोभन छ सरकारबाट, अनुदान दिने, किसान युवालाई यो गर्ने, नगरपालिकाले पनि छुट्याएको छ, प्रदेशले नि पैसा छुट्याइदिएको छ, सङ्घले पनि छुट्याएको छ।
हजुर,
यो पैसैले त युवा नबस्ने रहेछन्।
पैसाले त बस्दै बस्दैन नि सर।
के गर्दाखेरि तपाईँको अनुभव यति धेरै, तपाईँ अहिले यहाँ किसान अहिले 50 मुठा मुन्टा बेचेर आउनु भएको छ होइन?
हजुर
अझै टमाटर तपाईँले त्यहाँ टिपेर राख्नु भएको छ क्रेटमा, अहिले गएर बेच्नुहुन्छ पनि।
हजुर। अब 4 बजेपछि तपाईँको मेरो बाल 2-3 जना परिवार छ घरमा, कोहीले के टिप्ने कोहीले के टिप्ने बेचिरहने हो कि,
त्यो शरीरलाई एक्सर्साइज पनि भयो होइन, त्यो हरियालीमा घुलमिल पनि भइरह्यो, स्वास्थ्य पनि राम्रो भयो।
एक्सर्साइज पनि भइरह्यो। हजुर हजुर। एकछिन बालबच्चाहरू स्कुलबाट ठ्याक्कै आउँछन्, अनि बित्तिकै खानासाना खाइसकेपछि उनीहरू फ्रेस हुनलाई कहिले गोलभेडा टिपिहाल्छ, कहिले सिमी टिपिहाल्छ, टक्क ल्याएर उनीहरू एकछिन घुम्छ, अनि उनीहरू ठ्याक्कै पढ्नु बसिहाल्छ।
अब तपाईँ
ल पढ्नु बस है केटाकेटी हो
भन्नु नि पर्यो।
पऱ्यो नि त, पढ्नु पनि पऱ्यो, फेरि काममा पनि लागेन भएन।
भनेपछि आफ्ना छोराछोरी वरिपरि छरछिमेकीलाई तपाईँले सिकाउनु भएको छ त्यहाँ चाहिँ।
मैले जाने कुरा चाहिँ सबै सेयर गरिरहेको छु सर।
अब यो तपाईँ यो व्यवहारिक ज्ञानले, पढेको ज्ञानभन्दा व्यवहारिक ज्ञान अलिक उच्च हुन्छ होइन?
हजुर
तपाईँ पढेर यहाँ किसान हर कुराहरू भोग्दै ऋण पान गर्दै यहाँसम्म आइपुग्नु भएको छ।
हजुर
सरकारी नीति नियमहरू, खुल्ला बोर्डर होइन, यी हरेक भोगेर आइयो नि त।
हजुर हजुर
त्यो भोग्दाखेरि तपाईँ एकदम व्यवहारिक भइसक्नुभयो, अनुभवी तपाईँ एउटा राज्यको किसान।
हजुर हजुर।
यो युवालाई नेपालमै आफ्नै व्यवसायमा रम्ने रमाउने, यही माटोमा जन्मे, यही माटोमा हुर्काउने बढाउने, यही माटोलाई आधार बनाएर आफ्नो चाहिँ जीविकोपार्जन गर्ने, के गर्दा चाहिँ युवाहरू बस्लान् जस्तो लाग्छ तपाईँको व्यक्तिगत विचारमा?
मेरो सोचाइमा चाहिँ तपाईँको जुन यो अहिले जुन ठाउँ ठाउँमा तपाईँको कल कारखानाहरू बन्द भइरहेछ नि, त्यो कल कारखानाहरू पनि सबै खोल्नु पर्यो यो सरकारले। अनि जुन नेपालको जुन अहिले विदेश गइरहेछ नि, त्यो विदेश जाने मान्छेहरू फेरि फर्केर विदेश जानु नपरोस् कि नेपाल आइसकेपछि यहाँ कल कारखाना खोल्नु पर्यो, जग्गा जमिन भएको मैले जस्तो गर्नुहोस्, मैले जे भनेको छु, मैले जे गरेको छु, खेती किसान गर्नुहोस् न, आफ्नो पैसा आयो त तपाईँको जे गर्दा नि पैसा आउँछ के, आफूले गर्नु सक्नु पर्यो के, दुई चार पैसा कमाउनुको लागि विदेश जानु पर्दैन।
गाउँमा त लैलैमा चल्छ नि त, तल्लो घरको सानलाई को छोरो गयो अनि माथिल्ला घरको कानलाईको छोरो एक्लै भयो, अनि त्यसले त त्यसका साथी सङ्गी नै भएनन्, त्यो हिसाबले नि त गएका छन् नि त।
हजुर हजुर हजुर। अब त्यो हिसाबले गइरहेछ चाहिँ। अब चाहिँ मैले के भन्छु भने जुन अहिलेको हाम्रो सरकार, पहिलाको सरकार हुँदा चाहिँ बाध्यताले जानै पर्ने नि हो सर, नेपालमा केही हुने थिएन, सबै भएको कल कारखाना बन्द भइसकेको थियो, तपाईँको बाध्यता अब यो सरकारले चाहिँ तपाईँको अहिलेको गराइ अनुसारले, अहिलेको भनाइ अनुसारले चाहिँ तपाईँ गर्नुहुन्छ भने अब विदेशीहरू नेपाल जानु पर्यो, सबै कल कारखाना खोलाइदिनुहोस्, बालेन सरकारलाई रविले होइन खोलाइदिनु पर्यो। अनि बाँकी भएको आफ्नो जग्गा जमिन जति छ जानुहोस् न आफ्नो गाउँघरमा, किन चाहिँ काठमाडौँ बस्नुपर्ने कुरो त छैन नि।
छैन।
तपाईँको आफ्नो स्वास्थ्य, तपाईँको आफ्नो ज्यानलाई चाहिँ तपाईँको स्वतः हेल्दी राख्नुहुन्छ भने आफ्नो गाउँघरमा जानुहोस्, आफ्नो जग्गा जमिनलाई बनाउनुहोस्।
गाउँमा नि त मोटर बाटो पुग्यो, बिजुली बत्ती पुग्या छ, इन्टरनेट पुग्या छ होइन, शिक्षा छ, स्वास्थ्य छ।
हजुर हजुर
अलिक ठुलो बिमार लाग्यो भने सदरमुकामसम्म आउनु पर्ला, त्योभन्दा ठुलै रोग लाग्यो भने अर्कै कुरा भयो।
हजुर। अहिले त त्यो लाग्दा पनि धेरै सुविधा छ कि सर, तपाईँको पैसा हुनु पर्यो, सबै कुरा सुविधा छ कि, तर पैसा कमाउनलाई बाहिर जानु परेन कि, जग्गा जमिन भए मान्छे गाउँमा जानुहोस्, आफ्नो खेती किसान गर्नुहोस् के तपाईँको। अनि जसले पनि आफू आफू राम्रो भएपछि त सबैले राम्रो, यो मान्छे राम्रो छ भन्ने हुन्छ नि त। आफ्नो त्यति राम्रो खेत छ तपाईँको, त गहिरी खेत छ तपाईँको, तिन बाली लाग्ने खेत चाहिँ बाँझो राख्ने, अनि काठमाडौँ आएर मैले खानै पाएन, म लाउनु पाएन, के गर्ने होला हजुर भन्ने त्यो त होइन नि त तपाईँको।
पानी बगिरहेछ।
त गाउँमा चाहिँ तपाईँको तिन बाली लाग्ने गहिरी खेत बाँझो राखेको छ, त्यो धेरै मैले देखिरहेको छु कि सर।
छ।
म अस्ति यो जुन मेरै धादिङमा यो धोला पुर्सु मैदी, यो खरी मैदी यतातिर तपाईँ घुम्न जाँदाखेरि धेरै राम्रो ठाउँ देखेँ कि तपाईँ। तरकारी खेती गर्ने हो भने यति राम्रो खेत, तिन बाली लाग्ने खेत फालिरहेछ, पानी घटघट घट यत्रो पानी बगिरहेछ, लोभ लाग्दो छ।
लोभ लाग्यो तपाईँलाई होइन?
मेरो ठाउँमा फेरि त्यो छैन। तपाईँको सडक नजिक, हाइवे नजिक भए पनि मेरो फेरि म अलि माथि हाइटमा छु, पानी सबै मुनि छ, तानेर तपाईँको म गाउँमा बस्दाखेरि राति 3 बजे पानी लिनु गयो भने एक गाडी पानी बिहान उज्यालो हुँदा घरमा आइपुग्थ्यो, त्यस्तो गरेर खाइरहेको ठाउँ। अहिले तपाईँको अहिले फेरि मेरै ठाउँमा पनि पानी छ, तपाईँको बत्ती छ, बाटो छ, हरेक कुरा छ क्या, सबै कुरा छ।
छ, सबै कुरा छ, तर गाउँ रित्तो छ।
गाउँ रित्तो छ। मेरो गाउँमा चाहिँ रित्तो छैन सर, मेरो चाहिँ ओर्बाङ भन्ने ठाउँमा चाहिँ, किनभने मेरो चाहिँ त्यहाँ तपाईँको जति जमिन जग्गा छ कुनै पनि बाँझो छैन, तपाईँको कुनै पनि बाँझो छैन।
छैन।
हाम्रो यो बेनघाट ओराङ गाउँपालिका सलाङघाट माथिल्लो ओर्बाङ भन्ने ठाउँमा चाहिँ मेरै चेपाङ जातिहरू पनि अथवा अन्य जातिहरूको पनि बाँझो जग्गा जमिन छैन। विदेश प्लान भएर चाहिँ तपाईँको चाहिँ त्यस्तो गरेर चाहिँ राखेको छैन। जुन मेरो ठाउँमा चाहिँ अन्य ठाउँमा गएर हेर्दा चाहिँ लोभ लाग्छ क्या त, दुई तिन बाली लाग्ने ठाउँ पुरै बाँझो छ। त्यस्तो नगर्नु होला, आफ्नो ठाउँमा जानुहोस् राम्रोसँग। तपाईँको लगानी दुई चार पैसा लगानी गरेर त पुग्छ त गाउँघरमा त, काठमाडौँमा जस्तो लाखौँ लाखौँ लगानी गर्नु पर्दैन।
परेन।
गाउँघरमा थोरै लगानीले धेरै आम्दानी हुन्छ। खसी दुई चारवटा बाख्रा पाल्ने, तपाईँको दुई चारवटा सालमा दुई चारवटा खसी मात्रै बेचे पनि पैसा आयो,
पैसैको लागि विदेश गएको त हो नि होइन?
पैसैको लागि गएको हो।
उहाँ चाहिँ दुःख गर्ने होइन,
त्यही त, आखिर केलाई रहेछ दुःख गरेर आखिर खान लाउनु त्यतिको लागि जान्छ, त्यतिको लागि जानु पर्दैन।
त्यति हो।
जग्गा जमिन भए मान्छे आफ्नो ठाउँमा जानुहोस्। ल यो छैन ऊ छैन, अहिले त गाउँपालिका छ, नगरपालिका छ, मलाई यस्तो गर्दैछु म यो गर्छु भनेपछि उहाँहरूले पनि गर्नुहुन्छ नि त।
अहिले त्यही त, अहिले बढी जसो अनुदानहरू काहीँ गोरु हलगोरु दिया छ, काहीँ भैँसीका पाडाहरू दिया छ, काहीँ बाख्रा पाठाहरू, महिला समूह, आमा समूहहरू, दिदीबहिनी समूहहरू छन् होइन।
हजुर
अहिले त देशैभरि समूहहरू चलिरहेछन् नि त। काहीँ विदेशी त्यो दात्री निकायहरूले हरेक ठाउँ ठाउँमा चाहिँ खेती किसानी त्यो माटो अनुसार, त्यहाँको हावापानी अनुसार किसानलाई त धेरैभन्दा धेरै पहिला जस्तो कहाँ छ त, अहिले त धेरै अनुदानदेखि लिएर सहयोग पनि आइरहेछ, तर मान्छे छैन।
एकदम एकदम। तपाईँको काठमाडौँमा भन्दा अहिले गाउँघरमा चाहिँ तपाईँको धेरै सुविधा छ, सरकारले धेरै सुविधा गर्नुभएको छ। हजुरले भने जस्तै मेरो गाउँमा पनि तपाईँको तालिम गरेर अस्ति भैँसी पाल्नेलाई भैँसी, बाख्रा पाल्नेलाई बाख्रा, गोरु पाल्नेलाई गोरु, तपाईँको त्यसरी दिइरहेछ।
तपाईँको बिउ चिज पनि कोदो खेतीलाई कोदो खेती, मकै खेतीलाई मकै खेती, धान खेतीलाई धान, जे गर्नुपर्छ। अहिले त गाउँपालिकाले नगरपालिकाले त गाउँघरमा त तपाईँको धेरै सहज गरिदिएको छ कि। यहाँ हामी चाहिँ काठमाडौँ बस्या भएर यहाँ चाहिँ त्यति उ छैन होइन, गाउँघरमा त तपाईँको धेरै छ नि त। मेरो त्यत्रो जग्गा जिम्मे खाली छैन सर, मेरो बुबा मम्मी भाइ बुहारी आनन्दले गरिरहनु भएको छ गाउँमा। मेरो त परिवार ठुलो छ नि सर, मेरो त गाउँघरमा
तर जति अनुदान दिए पनि, जति राज्यले लगानी गरे पनि प्रत्येक वर्ष बजेट आउँछ, बजेटमा कृषिको लागि भनेर बजेट छुट्टिया छ। त्यो बालुवामा पानी हाले जस्तो कहिल्यै पनि चाहिँ प्रतिफल नदिने, हालेको छ हालेको छ हालेको छ, प्रतिफल आएको छैन। उत्पादन क्षेत्रमा चामल किन्नै परेको छ, छिमेकी मुलुकले बन्द गरिदियो भने भोकै हुन्छ यहाँ, होइन?
हुन्छ। हजुर
धान कोदो मकै अहिले त अब त ढिँडो काठमाडौँमा त ढिँडो र गुन्द्रुक बिक्छ।
एकदम
हिजो गुन्द्रुक र ढिँडोलाई कति अपहेलना थियो काठमाडौँभित्र, अहिले त थकाली चल्छ।
थियो चल्छ।
किसानले अलिकति मेहनत गरौँ भने त अलिकति गुन्द्रुक बनाउने 2-4 किलो, तर घरायसी परिवारको गर्जो टार्नको लागि अलिकति भइरहेछ। तपाईँको नजरमा किसानहरूले कसरी गर्दाखेरि चाहिँ आय आर्जन भित्राउन सक्छन्?
किसानीले चाहिँ तपाईँको फेरि किसानी पनि तपाईँको फेरि के हुनु छ भने अब यति 15 जनाको समूह छ भने गाउँमा ल 15 धुरी मानौँ न सर, 20 धुरी मानौँ न, 20 धुरी एउटै चिज गर्ने होइन के।
फरक फरक
तपाईँले मैले साग लाएको छु भने अर्कोले मुला लाउने, अर्कोले काउली लाउने, अर्कोले सिमी लाउने, अर्कोले भेन्डी लाउने, सब त्यो गऱ्यो भने सबैको तरकारी एउटै रेसमा पनि गयो।
त्यो चलन छैन, देखासिकी छ, गयो।
मेरो चाहिँ अखो सस्तो गयो महँगो गयो भन्ने कुरो पनि भएन सर।
अब तपाईँले लगाएको कुरा मैले लगाएको कुरा, हामी यहाँ 4-5 जना छौँ, एउटै बाली लगाएपछि त जहाँ सग्लो छ त्यहाँ किन्छ,
आज हजुर किसानीको गल्ती के भने म हजुरले मानौँ न हजुरले सिमी लाउनुहुन्छ, म पनि सिमी नै, अर्कोले पनि अर्को सिमी भएपछि भाउ कसरी आयो त?
हो, त्यही भएर त्यो छ। हामीसँग समय कम छ।
हजुर
अब विषादीको कारणले घर घरमा गाउँ गाउँमा क्यान्सर धेरैभन्दा धेरै यो तरकारी बाली अन्न बालीमा बढी भयो। यसको लागि यहाँले मलबिउ कसरी प्रयोग गर्नुभएको छ, विषादी कसरी प्रयोग गर्नुभएको छ, छोटो है।
विषादी चाहिँ तपाईँको सकेसम्म विषादी जुन छिमेकीलाई असर पर्ने, आफ्नो बालबच्चालाई असर पर्ने, जुन पहिला पहिला निस्किन्थ्यो नि त्यो सिलाभरको बारेमा मेटासिड भन्ने त्यो चिजहरू चाहिँ बन्दै गर्दै हुन्थ्यो कारखाना तपाईँको। त्यसले मान्छेलाई छिमेकीलाई पनि असर गर्यो, आफूलाई पनि असर गर्यो। विषादी हान्नुहोस् तपाईँ, अहिले त विषादी छ त तपाईँको गाउँमा त तपाईँको धतुरोबाट छ, पाती छ, त्यो मजाले थिचेर हान्नुहोस्, अर्ग्यानिक हुन्छ, किरा मार्नै परेको त हो नि। खुर्सानी सबै कुरा लाएर एक हप्तासम्म एउटा डराइमा गबाउनुहोस् होइन, कति राम्रो छ त अहिले। विषय त्यो चाहिँ सरकारले चाहिँ तपाईँको त्यो एउटा चिज चाहिँ मेटासिड भन्ने कुरो चाहिँ त्यो चाहिँ बन्दै गर्नु पऱ्यो।
बन्द गर्नु पर्यो।
त्यो छिमेकीलाई असर पऱ्यो, बालबच्चालाई असर पऱ्यो, गन्ध हुने, त्यो ज्यानमा पनि तपाईँको आफ्नो ज्यानमा पर्दा पनि आफ्नो ज्यानै पोल्ने, त्यसमा चाहिँ एकदम हो छ।
ल, हाम्रो गाउँमा दुई शब्दमा भनिदिनु होला, हाम्रो गाउँमा हुनुहुन्छ तपाईँ, मेरो गाउँमा आउनुभयो यो।
हजुर
अब हाम्रो गाउँ कस्तो बनाउनु पर्छ छोटो?
हाम्रो गाउँ, यो हाम्रो गाउँमा अब कस्तो भनेर सर खै मलाई त के भन्ने के भन्ने भयो, तपाईँले कसरी।
रमाइलो बनाउनु पर्यो, हरियाली बनाउनु पर्यो, उत्पादनमा जोडिनु पर्यो। हिजोको गाउँ र आजको गाउँ फरक छ।
अब हो हिजोको गाउँ र आजको गाउँ फरक छ एकदम। आजको अब चाहिँ अबको गाउँमा चाहिँ तपाईँ धेरै रमाइलो बनाउनु पऱ्यो, उज्यालो बनाउनु पऱ्यो, हरियाली बनाउनु पऱ्यो होइन र सर? त्यही होइन त सर? उज्यालो बनाउनु पऱ्यो कि हरियाली बनाउनु पऱ्यो, खुसियाली बनाउनु पऱ्यो, उत्पादनमा जोडिनु पऱ्यो, अल्छी भएर बस्नु भएन, आफू हेल्दी हुनुलाई आफूले पसिना काट्नु पऱ्यो कि आफू हेल्दी हुनुलाई आफूले पसिना काट्नुपर्छ।
उत्पादनमा जोडिनु पर्यो, बाह्रै मास अहिले काट्नु पर्यो, निरोगी हुनु पर्यो, होइन?
हजुर रोगी भएन, आफूले पसिना चाहिँ भित्र गुमाएर राखेको चाहिँ आफू रोगी हुँदैन त। पसिना फाल्नु पऱ्यो हेल्दी हुनुलाई त, तपाईँको ज्यान सफा राख्नुलाई त पसिना फाल्नु पऱ्यो कि आफूले मेहनत गर्नु पऱ्यो, दुःख सबै कुरा हुन्छ।
ल, जाँदा जाँदै देशैभरका किसानलाई केही छ तपाईँ जस्तै ऊर्जाशील किसान?
मैले त्यही हो सर, मैले भने नि त्यही, अब सबै किसानीहरूलाई तपाईँहरूले मेरो यसरी बिग्रियो उसरी बिग्रियो मैले खानु पाएन भने कहिले पनि नभन्नु होला, आफ्नो नारी दह्रो गर्नुहोस् होइन, आफ्नो जग्गा जमिन जस्तो छ आफ्नो भिर पखेरा जे जस्तो छ फल्छ, बाँझो नराख्नु होला।
फल्छ।
मैले खानु पाएन भने रुनु परेन, दुई पैसा लागि विदेश जानु परेन, दुःख गर्नुहोस्। तपाईँको श्रीमती बिग्रिँदैन, तपाईँको छोरी बिग्रिँदैन, तपाईँको छोरा बिग्रिँदैन, आफू पनि बिग्रिँदैन।
पसिना काट्नुहोस्,
पसिना काट्नुहोस्, पैसा पनि हरेक चिज त्यहीँबाट आयो, त्यही माटोबाट आयो, माटो कोपाउनुहोस्, माटोबाट जे पनि आउँछ।
माटो खन्नुहोस्,
हजुर वस्तु पाल्नुहोस्, भैँसी पाल्नुहोस्, बाख्रा पाल्नुहोस्,
त्यहाँ उत्पादन त्यसमा पनि भयो, त्यसको तपाईँको बाँकी भएको मल पनि फेरि त्यहाँ उसमा जमिनमा हालेर उत्पादन पनि भयो। यो दुईवटा चिज नछोड्नुहोस्, मैले दुःख पाएँ भने नरुनुहोस्, मेरो भनाइ यही नै सर।
हस्, धन्यवाद।
हस् त।
हाम्रो गाउँमा कृष्ण चेपाङ आउनुभयो। हाम्रो गाउँ हराभरा पार्नुपर्छ। एकदमै अल्छी बनेर घरका कोठाभित्र मोबाइल र टिकटक चलाएर दुखी बन्नु हुँदैन, पसिना बाहिर निकाल्नुपर्छ, अनि मात्रै हाम्रो गाउँ बन्छ हराभरा। नत्र हामी रोगी पनि हुन्छौँ, हामी अल्छी पनि हुन्छौँ, हामीलाई मोबाइलले अर्कै लत, अर्कै दुनियाँतिर पुर्याउँछ। कृष्ण चेपाङ जस्तै एकदमै जाँगरिलो किसान, त्यो माटोलाई हराभरा हरियाली बनाउने, घर वरिपरि एकदम स्वस्थ हावा खान पाउने यस्तै किसान देशैभरि भइदिए भने देश समृद्ध हुन्छ, हाम्रो गाउँ पनि हराभरा हुन्छ। अर्को बसाइमा फेरि हामी अरू नैसँग हाम्रो गाउँ कस्तो बनाउने यिनै कुराकानीको प्रश्न जवाब उत्तरहरू खोज्दै अगाडि बढ्छौँ। आजको बसाइबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।